नमस्कार, नेपाल स्मार्ट लोकसेवामा स्वागत छ। आज पनि मैले नेपालको भूगोल सम्बन्धी भाग 4 लिएर यहाँहरू सामु उपस्थित भइसकेको छु। लोकसेवा तयारीका लागि एक विशेष श्रृङ्खला नेपाल स्मार्ट लोकसेवाले च्यानलले तयार पार्दै आइरहेको छ। आज नेपालको भूगोल भाग 4 सम्बन्धी मैले केही जानकारीहरू लिएर आएको छु। तपाईँले अहिलेसम्म यस च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइब बटन नजिकै रहेको नोटिफिकेसन बेललाई पनि थिच्नुहोला। सब्सक्राइब गरिसकेपछि अब सुरु गरौँ नेपालको भूगोल भाग 4। आज मैले नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय सूचना तथा प्रसारण विभागले 2075 वैशाखमा तयार पारेको नेपाल परिचय सम्बन्धी पुस्तकबाट नेपालका राष्ट्रिय निकुञ्जहरूको बारेमा जानकारी लिएर आएको छु। यस श्रृङ्खलामा मैले नेपालका राष्ट्रिय निकुञ्जहरूको विविध जानकारीहरू तपाईँहरू सामु प्रस्तुत गर्नेछु। सुरु गरौँ आजको श्रृङ्खला। सुरुमा नेपालको पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्जबाट सुरु गरौँ। चितवन राष्ट्रिय निकुञ्ज यसको स्थापना विक्रम सम्वत 2030 सालमा भएको थियो र यो चितवन, मकवानपुर, पर्सा र नवलपरासी जिल्लामा फैलिएको छ। चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल 952.63 वर्ग किलोमिटर रहेको छ। चितवन राष्ट्रिय निकुञ्जभित्र पाटेबाघ, एकसिङ्गे गैडा, चितुवा, रतुवा, चित्तल, गडियाल, गोही, मगरगोही, अजिङ्गर, सोस आदि प्रसिद्ध जनावरहरू पाइन्छन्। यो नेपालको पहिलो राष्ट्रिय निकुञ्ज हो र नेपालका राष्ट्रिय निकुञ्जहरूमध्ये सबैभन्दा धेरै पर्यटक घुम्न जाने राष्ट्रिय निकुञ्ज पनि चितवन राष्ट्रिय निकुञ्ज हो। नेपालको सबैभन्दा पुरानो अर्थात् पहिलो राष्ट्रिय निकुञ्ज जुन चाहिँ 2030 सालमा स्थापना भएको थियो। अब जाउँ अर्को राष्ट्रिय निकुञ्ज लाङटाङ राष्ट्रिय निकुञ्जतर्फ, जुन चाहिँ 2032 सालमा स्थापना भएको थियो, जसको अवस्थिति रसुवा, नुवाकोट र सिन्धुपाल्चोक जिल्लामा रहेको छ। यसको क्षेत्रफल 1710 वर्ग किलोमिटर रहेको छ। यस राष्ट्रिय निकुञ्जभित्र चितुवा, हाब्रे अर्थात् रातो पाण्डा, कस्तुरी मृग, रतुवा, जारल, गोरल, थार, जङ्गली बेडा, भालु जस्ता जनावरहरू पाइन्छन्। यो जैव विविधताका दृष्टिकोणले विश्वकै अग्रणी स्थानमा रहेको राष्ट्रिय निकुञ्ज हो। अब सगरमाथा राष्ट्रिय निकुञ्जबारे जानकारी लिउँ। यसको स्थापना 2032 सालमा भएको हो र यो सोलुखुम्बु जिल्लामा पर्दछ। सगरमाथा राष्ट्रिय निकुञ्जको क्षेत्रफल 1148 वर्ग किलोमिटर रहेको छ। कस्तुरी मृग, डाँफे, चिलिमे, हिउँ चितुवा, हिमाली भालु, थार जस्ता प्रसिद्ध जनावरहरू यस निकुञ्जमा पाइन्छन् र विश्वको सर्वाधिक उचाइमा रहेको राष्ट्रिय निकुञ्ज सगरमाथा राष्ट्रिय निकुञ्ज हो। विश्वको सर्वाधिक उचाइमा रहेको राष्ट्रिय निकुञ्ज सगरमाथा राष्ट्रिय निकुञ्ज हो। अब जाउँ रारा राष्ट्रिय निकुञ्जतर्फ। रारा राष्ट्रिय निकुञ्जको स्थापना 2032 सालमा भएको हो। यो मुगु र हुम्ला जिल्लामा अवस्थित छ। त्यस्तै गरी यसको क्षेत्रफल 106 वर्ग किलोमिटर रहेको छ। यसमा पाइने प्रसिद्ध जनावरहरू हिमाली भालु, गोरल, थार, बँदेल र अन्य विविध जातका चराचुरुङ्गीहरू यस निकुञ्जमा पाइन्छन्। नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्जको रूपमा यो राष्ट्रिय निकुञ्ज रहेको छ। यसको विशेषता नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज हो। अब जाउँ बर्दिया राष्ट्रिय निकुञ्जतर्फ। बर्दिया राष्ट्रिय निकुञ्जको स्थापना विक्रमसम्म 2032 सालमा भएको हो। यो बर्दिया जिल्लामा अवस्थित छ। बर्दिया राष्ट्रिय निकुञ्जको क्षेत्रफल 968 वर्ग किलोमिटर रहेको छ। बर्दिया राष्ट्रिय निकुञ्जभित्र बाघ, भालु, चितुवा, कृष्णसार, बाह्रसिङ्गे, गोडगधा, जरायो, हात्ती, गैँडा, गोही, सोस भनेको चाहिँ डल्फिन तथा विविध जातका चराहरू यस राष्ट्रिय निकुञ्ज अन्तर्गत पाइन्छन्। विशेष गरी यो राष्ट्रिय निकुञ्ज कृष्णसारका लागि प्रसिद्ध छ। 2032 सालमा स्थापित यस निकुञ्ज विशेष गरी कृष्णसारका लागि प्रसिद्ध निकुञ्ज हो। अब जाउँ सेफस्कुण्डु राष्ट्रिय निकुञ्जतर्फ। यसको स्थापना 2040 सालमा भएको र यो डोल्पा र मुगु जिल्लामा अवस्थित छ। साथै नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज डोल्पा राष्ट्रिय निकुञ्जको क्षेत्रफल भने 3555 वर्ग किलोमिटर रहेको छ। यस निकुञ्जभित्र पाइने प्रसिद्ध जनावरहरूमा हिउँ चितुवा, तिब्बती खरायो, निलो भेडा, नाउर, कस्तुरी मृग, जङ्गली याक आदि यस निकुञ्जका प्रसिद्ध जनावरहरू हुन्। र नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज जुन तिब्बती खरायोको लागि पनि प्रसिद्ध राष्ट्रिय निकुञ्ज हो। अब जाउँ अर्को राष्ट्रिय निकुञ्ज मकालु बरुणतर्फ। यसको स्थापना 2048 विक्रमसम्म 2048 सालमा भएको हो। यो सङ्खुवासभा र सोलुखुम्बु जिल्लामा अवस्थित छ। मकालु बरुण राष्ट्रिय निकुञ्जको क्षेत्रफल 1500 वर्ग किलोमिटर रहेको छ। विश्वका दुर्लभ वन्यजन्तु र हिमाली कालो भालु जस्ता प्राणीहरूको लागि यो मकालु बरुण राष्ट्रिय निकुञ्ज प्रसिद्ध छ। विशेष गरी पहिले नदेखिएका छिर्के मिर्के, रेन बेब्लर, ओलिभ ग्राउन्ड बाब्लर भर जनावरहरू यस क्षेत्रमा अहिले देखिन सुरु गरेका छन्। अर्थात् यस मकालु बरुण राष्ट्रिय निकुञ्जमा पहिले नदेखेका जनावरहरू यसपालि देखिन सुरु गरेका छन्। यसको मुख्य विशेषता यही नै हो। यसको क्षेत्रफल भने 1500 वर्ग किलोमिटर र स्थापना 2048 सालमा भएको हो। अब जाउँ अर्को राष्ट्रिय निकुञ्ज शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जतर्फ। यो काठमाडौँ, नुवाकोट, सिन्धुपाल्चोक र धादिङ जिल्लामा अवस्थित शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज विक्रमसम्म 2058 सालमा स्थापना भएको। यसको क्षेत्रफल 159 वर्ग किलोमिटर रहेको छ। ध्वासे चितुवा, आसामी बाँदर, सालकका लागि यो राष्ट्रिय निकुञ्ज निकै प्रसिद्ध छ। यसको मुख्य विशेषतामा काठमाडौँमा दैनिक 10 लाख क्युबिक लिटर पानी उपलब्ध यस निकुञ्जभित्रबाट हुने गर्दछ। काठमाडौँको मुख्य खानेपानीको स्रोत यस निकुञ्जभित्रबाट हुने गर्दछ। अब जाउँ अर्को निकुञ्ज बाँके राष्ट्रिय निकुञ्जतर्फ, जसको स्थापना 2067 सालमा भएको र यो बाँके राष्ट्रिय निकुञ्ज बाँके जिल्ला, सल्यान जिल्ला र दाङ जिल्लामा फैलिएको छ। बाँके राष्ट्रिय निकुञ्जको क्षेत्रफल 550 किलोमिटर रहेको छ। बाघ, हुडार, सालक, चौसिङ्गा तथा विविध जातका पक्षीहरूको लागि यस राष्ट्रिय निकुञ्ज प्रसिद्ध छ। खप्तड राष्ट्रिय निकुञ्ज जसको स्थापना 2042 साल र यो बझाङ, बाजुरा, डोटी र आछाम जिल्लामा अवस्थित छ। खप्तड राष्ट्रिय निकुञ्जको क्षेत्रफल 225 वर्ग किलोमिटर रहेको छ, जसमा रतुवा, कस्तुरी मृग, गोरल, चरीबाघ, चितुवा, जङ्गली कुकुर, वन बिरालो साथै डाफे मुनाल जस्ता चराहरू पनि पाइन्छन्। शुक्लाफाट राष्ट्रिय निकुञ्ज जसको स्थापना 2031 सालमा भए तापनि 2073 साल फागुन 19 गते यसलाई निकुञ्जमा चाहिँ रूपान्तरण गरिएको थियो, जसको अवस्थिति कञ्चनपुर जिल्लामा रहेको छ र क्षेत्रफल 305 वर्ग किलोमिटर रहेको छ। यस शुक्लाफाटा राष्ट्रिय निकुञ्ज बाह्रसिङ्गे, एकसिङ्गे गैँडा, हात्ती, पाटेबाघ, भालु, चितुवा, लगुना, गोही एवं चराचुरुङ्गीको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज हो, जुन चाहिँ 2073 साल 11 महिना 19 गते स्थापना गरिएको थियो। नेपालको कान्छो राष्ट्रिय निकुञ्ज पर्सा राष्ट्रिय निकुञ्ज, जसको स्थापना 2040 सालमा भए तापनि यसलाई निकुञ्जमा स्थापना भने अथवा अर्थात् निकुञ्जमा रूपान्तरित भने 2074 साल 3 महिना 19 गते गरिएको थियो। यो चितवन जिल्ला, मकवानपुर, बारा र पर्साका केही भागहरूमा फैलिएको छ। पर्सा राष्ट्रिय निकुञ्जको क्षेत्रफल 627.39 वर्ग किलोमिटर रहेको छ।
सालक, घुडार, चौसिङ्गा, पाटे बाघ, एकसिङ्गे गैँडा, गौरी गाई, अजिङ्गर, सुनगोरो जस्ता प्रसिद्ध जनावरहरू यस जिल्लामा पाइन्छन्। र नेपालको सबैभन्दा कान्छो जिल्लाको रूपमा पर्सा राष्ट्रिय निकुञ्ज स्थापना भएको हो, जुन चाहिँ 2074 साल 3 महिना 19 गते निकुञ्जमा रूपान्तरित भएको थियो। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो। अर्को भिडियोमा विविध कुराहरू समेटेर आउने नै छु। आजलाई भने तपाईँहरूसँग बिदा हुन चाहन्छु। नमस्कार।